झन्डै 11 वर्ष अर्थात् 2052 देखि 2063 सालसम्म तत्कालीन नेकपा माओवादीले राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापनाको माग राखी थालेको सशस्त्र विद्रोहका क्रममा 17,000 भन्दा धेरै नेपालीको ज्यान गएको थियो भने देशको शान्ति सुरक्षामा पनि गम्भीर असर परेको थियो। देशमा लामो समयसम्म रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि माओवादी विद्रोह एक महत्त्वपूर्ण आन्दोलन भएको उनीहरूको भनाइ छ।
जनयुद्ध र जनआन्दोलनको माध्यमबाट हामीले जो संविधान निर्माण गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, त्यो नै आजको हाम्रो प्रगतिशील एउटा अग्रगामी राजनैतिक व्यवस्थाको रूपमा रहेको छ।
जातीय र वर्गीय लगायतका अनेकन विभेदको अन्त्य गरी समानता कायम गर्न थालिएको यो सशस्त्र सङ्घर्षको अन्त्य 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि भएको थियो। तर यसपछि माओवादीले आन्दोलन ताका उठाएका विषयमा कम, संसदीय अङ्कगणितको खेलमा धेरै लागेकाले आन्दोलनले निर्देश गरेका विषयहरू ओझेलमा परेको स्वयं माओवादी कार्यकर्ताको गुनासो छ।
संसदीय राजनीति भनिसकेपछि अलिकति फरक नै रहेछ। सरकारमा पुगिसकेपछि जसरी युद्धमा छँदा एउटा स्पिड थियो, संसदमा पुगिसकेपछि अलिकति फरक स्पिड चाहिँ पार्टीको पनि भएको छ। यो कहीँ न कहीँ बिग्रेको छ।
शान्ति प्रक्रिया पश्चात माओवादी आन्दोलन रुमल्लिएको र आफूहरू संसदीय व्यवस्थामा आएपछि जनजीविकाका सवालहरू ओझेलमा परेको कुरा स्वयं माओवादी अध्यक्ष पुष्पकमल दाहालले बेला बेलामा स्वीकार गर्ने गर्नुभएको छ। साथै उहाँले यस विषयमा माफी माग्दै आत्मआलोचना समेत गरेका कैयौं उदाहरण छन्। जनयुद्ध ताकाको माओवादी पहिचान बिस्तारै मेटिँदै गएकोमा नेता कार्यकर्ताहरूको चिन्ता छ र अब यसरी पार्टी नचल्ने भन्दै उनीहरू माओवादीको क्रान्तिकारी स्पिडलाई पुनर्जागृत गर्नुपर्नेमा जोड दिइरहेका छन्।
युद्धको चाहिँ तपाईँको माओवादी जस्तो भएर हामी रूपान्तरित भएर शान्ति प्रक्रियाका केही असरहरू, यो व्यवस्थाका केही असरहरू हामीमा जो सङ्क्रमण भएका छन्, यसलाई हामीले पूर्णतः रूपान्तरण भएर जनताको बिचमा जाने हामीले सङ्कल्प गर्नुपर्छ।
नागरिक सर्वोच्चतालाई स्थापित गर्ने र सर्वहारा श्रमजीवीको शासन व्यवस्था कायम गर्ने भनेर माओवादी संसद छिरेको अनि देशमा शान्ति प्रक्रियाको थालनी भएको 18 वर्ष भइसक्दा पनि माओवादी लगायतका दलहरू उही पुरानै शैलीमा सत्ता र शक्तिको लुछाचुडीमा लागिरहेकाले जनतामा दिनानुदिन निराशा बढ्दो छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।